कोरियन भाषाको पर्खाइमा बस्नुभएका समस्त विद्यार्थीहरूमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु। आजको कक्षाबाट हामीले विशेष रूपमा कोरियन भाषाको अध्ययन गर्नेछौँ। सुरुवाती अवस्थामा थेवा भनेको छ, कुराकानी छ। थेवा भनेको के रहेछ? कुराकानी। अहुई भनेको छ सेकेन्डमा शब्दार्थ अथवा शब्दावलीको नामले चिन्छौँ। अहुई भनेको के रहेछ? शब्दार्थ अथवा शब्दावली। अर्को छ मुनबप भनेको व्याकरण हो है। मुनबप भनेको के हो रे? व्याकरण। यन्सुप भनेको छ, यन्सुप भनेको के हो? अभ्यास हो। वाल्दोङ, वाल्दोङ भनेको क्रियाकलाप अथवा गतिविधि र छङ्गो भन्छौँ हामी। छङ्गो भनेको के रहेछ त? जानकारी। मुनवा भनेको संस्कार अथवा संस्कृति अन्तर्गत आउँछौँ हामी। र फारुम उच्चारण के गर्नु पर्यो त? फारुम। मुनितिर र छ हो, साइडतिर उ छ भनेपछि र प्लस उ भनेको रु गर्नु पर्यो, फारुम उच्चारण रहेछ। मोक्षा, मोक्षा भने के रहेछ त? विषय सूची रहेछ नि त, हैन? ल, हामी यसै गरी हरेक दिन चाहिँ अध्ययन गर्छौँ। अर्को छ साल, साल भनेको उमेर। डबल साल छ, डबल साल भनेको के हो त? चामल। अर्को छ थारी, थारी भनेको खुट्टा अथवा पुल भन्छौँ हामी। थारी भनेको के हो त? खुट्टा अथवा पुल हो। अर्को छ थाल भनेको चन्द्रमा है, हामी यसलाई मैना पनि भन्छौँ एउटा। अर्को भनेको यसैलाई हामी के पनि भन्छौँ? चन्द्रमा। चन्द्रमा झैँ मुहारती। र अर्को ओत छ, ओत भनेको कपडा है। ओत भनेको के हो त? कपडा। अर्को नाच छ, नाच भनेको चाहिँ अनुहार हो। हेर हेर अनुहार बिचराको भन्छौँ नि हामी। नाच भनेको त के रहेछ? अनुहार रहेछ नि त। ल, यसै गरी अध्ययन गर्छौँ हामी।